ओके, धेरैजना विद्यार्थी साथीहरूले चाहिँ अर्गनाइजेसन्स बिहेभियर भन्ने सब्जेक्ट्सको बारेमा पनि केही भिडियोजहरू बनाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। त्यसै अनुसार चाहिँ हामीले यस भिडियोलाई प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई चाहिँ केही प्रश्नहरू छन् भने तपाईँले मलाई पर्सनली रूपमा टेक्स्ट गर्न सक्नुहुन्छ र टेक्स्ट पनि गरिरहनु भएको हुन्छ। मैले समय मिलाएर रिप्लाई पनि दिइरहेको हुन्छु र तपाईँहरूले चाहिँ जति सक्दो इन्करेज गर्ने कि मलाई पनि, अनि तपाईँले आफै पनि आफै प्रिपेरेसन्सलाई चाहिँ आफै तरिकाबाट अगाडि बढाउने, किनभने एउटा भिडियो सुट गर्दासम्म लगभग 1-1.5 घन्टा लाग्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यसरी टाइम दिइरहेको छु भने तपाईँले एउटा कमेन्ट छोड्न अथवा तपाईँले मलाई पर्सनली रूपमा केही प्रश्न सोध्न त्यस्तो गाह्रो अप्ठ्यारो मान्नुपर्ने कुरा केही छैन। तपाईँले जे पनि मलाई मजाले सोध्न सक्नुहुन्छ है त। ल, अब हामी सिधै कन्टेन्टमा जम्प भइहालौँ। पार्ट 1 अर्गनाइजेसन्स बिहेभियर र पार्ट 1 र पार्ट 2 छ। एउटा ओबीको पार्ट भइहाल्यो यो, अनि अर्को एचआरएमको पार्ट गरेर, अनि इक्जामिनेसन्समा दुईटैबाट मजाले क्वेसन सोध्छन् है। ओबी भन्ने पार्टमा अलि धेरै च्याप्टर्सहरू छन् र उता चाहिँ सेकेन्ड पार्टमा थोरै च्याप्टर्सहरू छन्। यदि तपाईँहरूलाई प्रत्येक सब्जेक्ट्सको यसै गरी नै च्याप्टर वाइज भिडियोजहरू चाहिन्छ भने त्यो पनि तपाईँले कमेन्ट गर्नुहोला र पास्टमा सोधेको क्वेसन्सको कम्प्लिटको सोल्युसन चाहिन्छ भने त्यो पनि भन्नुहोला, मजाले भन्नुहोला। र हामीले यहाँनिर इङ्ग्लिस मिडियममा लेखेका छौँ र यसलाई चाहिँ नेपाली मिडियममा मजाले उल्था गर्छौँ। 90% चाहिँ मैले नेपालीमा पनि बोल्छु। त्यस कारणले गर्दाखेरिमा यहाँ इङ्ग्लिसमा लेखेको छ भन्दैमा चाहिँ नेपाली मिडियमले हेर्दै नहेर्ने, हेर्नै नमिल्ने भन्ने कुरा होइन। मैले 90% चाहिँ नेपालीमा पनि यसको उल्था गरिदिन्छु है त। मजाले सुन्ने, सबै मिडियमलाई मजाले काम लाग्छ। ल, पहिलो च्याप्टर्स रहेको छ इन्ट्रोडक्सन टु अर्गनाइजेसनल बिहेभियर भन्ने च्याप्टर छ। योबाट एक्जामिनेसन्समा 10+2 अथवा 15+2 नदै नदै भन्दा पनि दिन्छ, मजाले दिन्छ। एउटा क्वेसन है ग्यारेन्टेड दिन्छ, तर के दिन्छ त्यो कुरा चाहिँ सबै कुराहरू पढ्ने है। ल, पहिलो क्वेसन्स रहेको छ define organizational behavior, explain various level of analysis of OB भनेर भनेको छ। अब हामीलाई यहाँनिर पहिला सुरुमा अर्गनाइजेसन बिहेभियर भन्ने टपिक नै छ भनिसकेपछि अर्गनाइजेसन बिहेभियरको डिफिनेसन जान्नै पऱ्यो होइन। त्यसपछि अब यहाँनिर क्वेसन्सले अर्को के पनि सोधेको छ त भन्दाखेरिमा यसका लेभलहरू के के छन् त, यसका स्तरहरू के के छन् त, त्यसको एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भने है त क्वेसन नेपालीमा। यो क्वेसन्स नेपालीमा के भने त भन्दाखेरिमा सङ्गठनात्मक व्यवहार भने के हो र यसका तहहरू कति छन् त होइन, अर्गनाइजेसन्स बिहेभियरलाई एनालाइसिस विश्लेषण गर्ने तहहरू कुन कुन छन् त होइन, त्यसको एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भने हो है। ल, अब हामीले नेपालीमा पहिला बुझौँ अर्गनाइजेसनल बिहेभियर भने के हो, त्यो कुरा बुझौँ है। अर्गनाइजेसन्स भनेको त थाहा छ नि होइन, दुई या दुईभन्दा बढी व्यक्तिहरू अथवा व्यक्तिहरू मिलेर एउटा साझा लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि खुलिएको एउटा संस्थालाई चाहिँ हामीले अर्गनाइजेसन्स भनेर भन्छौँ नि त। र अब त्यो अर्गनाइजेसन्स भनेर त थाहा छ, हामीले पहिल्यै फर्स्ट इयरदेखि पढ्दै आएको कुरा हो। अनि अर्गनाइजेसनल बिहेभियर भनेको के त भन्दाखेरिमा चाहिँ यसलाई नेपालीमा बुझौँ पहिला। यसलाई नेपालीमा सङ्गठनात्मक व्यवहार भनिन्छ। यो सङ्गठनात्मक व्यवहार भनेको के त भन्दाखेरिमा चाहिँ कुनै सङ्गठनभित्र काम गर्ने व्यक्तिहरू र समूहहरूको व्यवहार होइन, उनीहरूको व्यवहार, सोच्ने तरिका, उनको दृष्टिकोण र कार्य सम्पादन गर्ने शैलीको जुन वैज्ञानिक अध्ययन छ त्यसलाई हामीले अर्गनाइजेसन बिहेभियर भनेर भन्छौँ है त। ल, एकचोटि नेपालीमा, शुद्ध नेपालीमा सुन्नुहोस् है फेरि। सङ्गठनात्मक व्यवहार भनेको सङ्गठनभित्र काम गर्ने व्यक्तिहरू र समूहहरूको व्यवहार, सोच, दृष्टिकोण र कार्य सम्पादनको वैज्ञानिक अध्ययनलाई चाहिँ हामीले अर्गनाइजेसनल बिहेभियर भनेर भन्छौँ है। त्यसलाई यहाँनिर इङ्ग्लिसमा लेखेको छ। र यसले के गर्छ त भन्दाखेरिमा चाहिँ यसले कर्मचारीहरूको व्यवहारलाई बुझ्न, पूर्वानुमान गर्न, नियन्त्रण गर्न मद्दत गर्छ होइन। पूर्वानुमान गर्न, फोरकास्ट गर्नको लागि मद्दत गर्छ। किन मद्दत गर्छ त भन्दाखेरिमा चाहिँ कुनै पनि सङ्गठन चाहिँ प्रभावकारी रूपमा अगाडि बढोस् र त्यहाँ भएका कर्मचारीहरूले चाहिँ सन्तुष्टि प्राप्त गरून् भन्ने उद्देश्यका साथ चाहिँ यसले के गर्छ त भन्दाखेरिमा कर्मचारीहरूको व्यवहार कस्तो छ तिनीहरूको व्यवहारलाई बुझ्ने काम गर्छ। अनि त्यस्तै गरेर के कस्ता कामहरू गर्ने भन्ने कुराको बारेमा पूर्वानुमान गर्ने गर्छ, तिनीहरूको नियन्त्रण गर्ने काम गर्छ भनेर चाहिँ हामीले यसरी बुझ्नु पर्यो है। ल, त्यही कुरा यहाँनिर इङ्ग्लिसमा भनेको है। ल, एकचोटि मैले इङ्ग्लिसलाई पनि पढिदिन्छु मात्रै। ल, Organizational behavior is the systematic study of human behavior, attitudes and performance of individual and groups within an organization. It helps in understanding, predicting and managing employee behavior so as to improve organizational effectiveness and ensure employee satisfaction. मैले जे भने नेपालीमा त्यही कुरा छ है त। ल, अब हामीलाई सोधेको के छ त भन्दाखेरिमा चाहिँ यसका लेभलहरू के के छ सोधेको छ है। सरसर्ती जान्छौँ है हामी। ल, the different level of analysis of organization's behavior are given below भनेर भन्नु पर्यो। अब सङ्गठनात्मक व्यवहार विश्लेषणका तहहरू यस प्रकार रहेका छन् भनेर लेख्नु पर्यो कि नेपालीमा होइन। त्यो यस्तो ल्याङ्ग्वेज दिनु पर्यो नेपालीमा लेख्नेले, अनि इङ्ग्लिसमा लेख्नेले त यही लेख्ने भइहाल्यो। ल, अब यसका तिनवटा लेभलहरू छन् है त। एउटा लेभल भनेको इन्डिभिजुअल लेभल छ, अर्को लेभल भनेको चाहिँ तपाईँको ग्रुप लेभल छ, अर्को भनेको चाहिँ के छ त अर्गनाइजेसनल लेभल छ। हो, यसको चाहिँ इन्डिभिजुअली रूपमा तपाईँले प्रत्येकको एक्सप्लेनेसन्स गरिदिने है त। यो एक्जामिनेसन्समा 10 मार्क्समा दिने सक्छ यस्तो आयो भने है। ल।
पहिला सुरुमा रहेको छ इन्डिभिजुअल लेभल। इन्डिभिजुअल भन्ने बित्तिकै व्यक्तिगत हो भन्ने कुरा बुझ्नु पऱ्यो कि व्यक्तिगत भन्ने बित्तिकै तपाईँ एउटा व्यक्ति हो होइन, तपाईँ एउटा व्यक्ति हो भनेपछि त्यो व्यक्तिगत हो। त्यो तपाईँलाई फोकस गरेर चाहिँ तपाईँलाई फोकस गरेर व्यवहार गरिन्छ भने त्यो खालको तह चाहिँ इन्डिभिजुअल लेभल हो कि। इन्डिभिजुअल लेभल भनेको चाहिँ यस्तो तह हो जुन तहमा चाहिँ प्रत्येक कर्मचारीहरूको व्यवहार कस्तो छ त भनेर चाहिँ हेर्ने गरिन्छ कि, हेर्ने गरिन्छ प्रत्येक कर्मचारीहरूकै, प्रत्येक कर्मचारीहरू तपाईँ एउटा इन्डिभिजुअल, तपाईँको व्यवहार कस्तो छ त भनेर तपाईँको व्यवहारमा केन्द्रित हुने जुन तह छ त्यस तहलाई चाहिँ हामीले व्यक्तिगत तह भनेर भन्छौँ। नामैमा छ नि त इन्डिभिजुअल। इन्डिभिजुअल भन्ने बित्तिकै तपाईँको पर्फर्मेन्स कस्तो छ त होइन, तपाईँले अर्गनाइजेसन्सभित्र के कसरी अर्गनाइजेसन्सलाई रन गरिरहनु भएको छ त, तपाईँमा डिपेन्ड हुने कुरा हो नि त। भनेपछि तपाईँ भनेको प्रत्येक इन्डिभिजुअल हो नि त। प्रत्येक इन्डिभिजुअल, जस्तो मैले तपाईँलाई चाहिँ इन्डिभिजुअली रूपमा टेक्स्ट गरेँ भने त्यो चाहिँ तपाईँले इन्डिभिजुअल रूपमा फिडब्याक पाउनुभयो। अनि अब यहाँनिर युट्युबमा एज अ कसले पढ्यो कसले पढेन होइन, एज अ चाहिँ यो सबै स्टुडेन्ट्सले हेऱ्यो भने त्यो इन्डिभिजुअल भएन नि त। त्यो त एज अ ग्रुपको रूपमा तपाईँले सम्पूर्णले कसले हेर्नुभयो कसले हेर्नुभयो भने जस्तै इन्डिभिजुअल लेभल भनेको चाहिँ एउटा व्यक्तिमा केन्द्रित हुन्छ, एउटा कर्मचारीमा केन्द्रित हुन्छ भने त्यस्तो खालको व्यवहार, त्यस्तो खालको व्यक्तिगत व्यवहारमा चाहिँ केन्द्रित हुन्छ भने त्यसलाई हामी इन्डिभिजुअल लेभल भनेर भन्छौँ है त। बुझ्नको लागि सट्ट नै यो एक लाइनमा बुझ्नेको लागि के बुझ्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ यो तह सङ्गठनमा कार्यरत प्रत्येक कर्मचारीहरूको व्यक्तिगत व्यवहारमा केन्द्रित हुन्छ भने त्यसलाई हामी इन्डिभिजुअल लेभल भनेर भन्छौँ। यति कुरा बुझ्ने है, मैले त्यो अलिकति लम्बाउने चढाउने तपाईँलाई बुझाउनको लागि भने, नत्र भने व्यक्तिगत लेभल भन्ने बित्तिकै यति यति पोइन्ट याद गर्ने हो भने तपाईँले अलि लेख्न सक्नुहुन्छ अथवा यति नै लेखेर छोडिदिए पनि हुन्छ। हुन चाहिँ अलि एक्सप्लेनेसन्स गर्नु होला है। The individual level of analysis focuses on the behaviour of each employee in the organization. त्यही भने नि प्रत्येक कर्मचारीहरूको व्यक्तिगत व्यवहारमा केन्द्रित हुन्छ भने त्यसलाई हामी इन्डिभिजुअल लेभल भनेर भन्छौँ है त। अब यसका मेन फ्याक्टर स्टडी इन्क्लुड, अब यो व्यक्तिगत तह भन्ने बित्तिकै अब यसमा के के फ्याक्टर्सहरू इन्क्लुड हुन्छन् त, के के मुख्य पक्षहरूको बारेमा यो व्यक्तिगत तहमा अध्ययन गरिन्छ त भन्दाखेरिमा चाहिँ पर्सनालिटी एन्ड भ्यालु होइन, व्यक्तिहरूको व्यक्तित्व होइन, व्यक्तित्व र मूल्य, एउटा व्यक्तिको व्यक्तित्व कस्तो छ त, उसको भ्यालु के हो त भन्ने कुराको बारेमा चाहिँ अध्ययन गरिन्छ है। त्यस्तै गरेर अर्को रहेको छ पर्सेप्सन एन्ड एटिट्युड भनेर भनेको छ, धारणा, उसको धारणा, सोच्ने व्यवहार कस्तो छ, उसको सोच्ने दृष्टिकोण कस्तो छ, उसले चाहिँ कुनै कस्टमर आयो भने त्यो कस्टमरहरूलाई ट्याकल गर्ने शैली कस्तो छ, उसको त्यो कर्म, त्यो चाहिँ कस्टमरहरूप्रतिको धारणा दृष्टिकोण कस्तो छ, त्यो कुरा चाहिँ इन्डिभिजुअल लेभलभित्र अध्ययन गर्ने एउटा पक्ष भयो पर्सेप्सन एन्ड एटिट्युड्सको कुरा। त्यस्तै गरेर अर्को मोटिभेसन्स एन्ड जब सेटिस्फ्याक्सन भनेर भनेको छ, प्रेरणा र यसलाई नेपालीमा प्रेरणा र जब सेटिस्फ्याक्सन, कार्य सन्तुष्टि भनेर भन्छ। त्यस्तै गरेर लर्निङ एन्ड डिसिजन मेकिङ भनेर भनेको छ, सिकाइ र निर्णय प्रक्रिया, यिनीहरू के हुन् त भन्दाखेरिमा चाहिँ व्यक्तिगत तहका अध्ययन गरिने पक्षहरू हुन् भनेर हामीले यसरी बुझ्नु पऱ्यो। त्यस्तै गरेर अर्को हेरौँ त यसको अब सर्ट, अब यसको चाहिँ महत्त्व किन छ त, महत्त्व टाइपको यसरी लेखिदिने है। ल, studying individual behaviour helps manager understand employee needs, motivate them effectively and enhance individual performance भनेर भनेको छ। यसले के भन्ने खोजेको छ त भन्दाखेरिमा चाहिँ व्यक्तिगत व्यवहारको अध्ययनले चाहिँ इन्डिभिजुअल बिहेभियरको अध्ययनले चाहिँ व्यवस्थापक कर्मचारीलाई चाहिँ प्रभावकारी रूपमा प्रेरित गर्न र कार्य सम्पादन सुधार गर्नको लागि सहयोग पुर्याउँछ। जस्तो तपाईँले एज अ इन्डिभिजुअल रूपमा हेर्नुभयो भने जस्तो तपाईँको कमजोरी के छ त भनेर चाहिँ त्यो म्यानेजरले बुझ्छ र त्यसलाई चाहिँ अझ प्रेरित गर्छ होइन। तपाईँले राम्रो काम गर्दै गर्नु भएको छ भने राम्रो कुराहरूमा मोटिभेट गर्दै जान्छ होइन, र अलिकति तपाईँको लेभलको काम भइरहेको छैन भने त्यसको सुधार गर्न सहयोग पुर्याउनु छ। त्यस कारणले गर्दाखेरिमा यो इन्डिभिजुअल लेभलमा चाहिँ प्रत्येक म्यानेजर प्रत्येक इम्प्लोइजहरूलाई चाहिँ अध्ययन गर्दाखेरिमा त्यो एउटा म्यानेजरले त्यो बुझ्ने मौका पाउने भयो कि होइन। जस्तो मैले तपाईँलाई पर्सनली टेक्स्ट गरेँ प्रत्येक इन्डिभिजुअल स्टुडेन्ट्सहरूलाई भने प्रत्येक इन्डिभिजुअल स्टुडेन्ट्सलाई टेक्स्ट गरेर मैले चाहिँ तपाईँहरूलाई केही एउटा प्रश्न दिएँ र तपाईँहरूको मैले प्रश्नपत्र चेक गरेँ भने कुनै एउटा स्टुडेन्ट्सको एकदमै राम्रो तरिकाबाट त्यसलाई एक्सप्लेनेसन्स गरेको हुनसक्छ, कसैले चाहिँ अलिकति नराम्रो तरिकाबाट एक्सप्लेनेसन्स गरेको हुनसक्छ। अब मैले राम्रो तरिकाबाट एक्सप्लेनेसन्स गर्ने व्यक्तिलाई चाहिँ तपाईँले अझै राम्रो गर्नु अझ मोटिभ दिन्छु होइन, मैले चाहिँ प्रेरित गर्छु, तपाईँले राम्रो गर्दै हुनुहुन्छ भनेर मैले प्रेरित गर्छु होइन।
एकदमै राम्रो उत्तर दिने स्टुडेन्ट्सलाई र अलिकति अलिकति चाहिँ कम उत्तर दिने अथवा अलिकति अलिकति स्लाइटली नराम्रो उत्तर दिनेलाई चाहिँ यस्तो यस्तो पक्षहरू तपाईँको कमजोरी छ, यसलाई सुधार गर्नुहोस् भनेर मैले त्यस्तो भन्छु। त्यस कारणले गर्दाखेरिमा चाहिँ इन्डिभिजुअल लेभलमा चाहिँ कुनै एउटा व्यक्तिको व्यवहारलाई चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ व्यवस्थापकले त्यो इम्प्लोइलाई, त्यो कर्मचारीलाई चाहिँ काम गर्नको लागि होइन, प्रभावकारी कर्मचारीलाई चाहिँ प्रभावकारी रूपमा प्रेरित गर्न र कार्य सम्पादन सुधार गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ भनेर त्यसरी भन्नु पऱ्यो है त। यो इन्डिभिजुअल लेभलको यस्तो एक्सप्लानेसन्स गर्ने तपाईँले बुझ्नुभयो नि, बुझ्नुभयो होला है, मजाले बुझ्ने है। यो एकदम सजिलो कुराहरू, एकदम ठ्याक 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 पोइन्ट होइन, एक्ज्याक्ट लेख्नुपर्ने कुराहरू चाहिँ मैले यहाँनिर लेखिदिएको छु। अलिकति लम्बाउनु मन छ भने यसलाई तन्काउने तपाईँको काम है। ल, यति नै लेख्दा पनि भइहाल्छ, अब 10 मार्क्समा आयो भने धेरै किन लेख्नु पऱ्यो र। ल ल, अब अर्को रहेको छ ग्रुप लेभल भनेर भनेको छ। अब यहाँनिर नामैमा छ, अघि इन्डिभिजुअल भनेको एउटा व्यक्तिको आधारमा होइन, व्यक्तिले के काम गर्थ्यो भन्ने कुरा थियो भने यहाँनिर व्यक्तिले के कसरी काम गर्थ्यो भन्ने कुरा थियो भने यहाँनिर ग्रुप लेभल भनेको कि समूह तह भनेर भन्छ नेपालीमा। अब यसमा चाहिँ यस तहमा चाहिँ कर्मचारीहरूले समूह अथवा टिममा काम गर्दा के कस्तो व्यवहारहरू देखाउँछन् त भनेर त्यसको अध्ययन गरिन्छ भने त्यसलाई हामी ग्रुप लेभल भनेर भन्छौँ। The group level examine how individual behave when they work together in groups or team। कुनै एउटा इन्डिभिजुअल, अघि हामीले इन्डिभिजुअली प्रत्येक रूपमा चाहिँ कुनै इम्प्लोइले कसरी काम गर्छ भन्ने कुरा गऱ्यौँ भने यहाँनिर चाहिँ प्रत्येक इम्प्लोइहरू एकै ठाउँमा जम्मा भए, अब जम्मा भएर वर्क टुगेदर सँगै काम गरे, यो चाहिँ टिमको रूपमा ग्रुपको रूपमा काम गऱ्यो भने चाहिँ तिनीहरूले कस्तो व्यवहार देखाउँछन् त होइन भनेर भन्ने कुराको अध्ययन गरिन्छ भने त्यसलाई हामी ग्रुप लेभल भनेर भन्छौँ। त्यही कुरा गरेको छ। अब यसको मेन फ्याक्टर स्टडी इन्क्लुड अध्ययन गरिने, अब यो ग्रुप लेभलमा अध्ययन गरिने पक्षहरू के के छन् त भन्दाखेरिमा चाहिँ group dynamic and group behaviour होइन, समूहमा चाहिँ कसरी के कस्तो तरिकाबाट चाहिँ प्रभाव परिरहेको छ होइन, ग्रुपमा के कस्तो चाहिँ डाइमेन्सन आइरहेको छ र अथवा ग्रुपमा उनीहरूले काम गर्दाखेरिमा कस्तो व्यवहार गरिरहेका छन् भन्ने कुराको अध्ययन गरिन्छ। त्यस्तै गरेर लिडरसिप एन्ड सुपरभिजन होइन, त्यो अब ग्रुपमा त एउटा कुनै लिडर पनि त हुन्छ नि त होइन, त्यसले कसरी नेतृत्व गरिरहेको छ अथवा कसरी सुपरभिजन गरिरहेको छ भन्ने कुराको अध्ययन गरिने यसको ग्रुप लेभलको मुख्य पक्ष भयो। त्यस्तै गरेर अर्को उनीहरूले चाहिँ ग्रुपमा कसरी कम्युनिकेसन्स गरिरहेका छन् त, कसरी सञ्चार गरिरहेका छन्, कसरी कोअपरेटिभ गरिरहेका छन्, एक अर्को विचारहरू के कसरी आदान प्रदान गरिरहेका छन्, के कस्तो प्रक्रिया छ, त्यो कुरा भयो सञ्चारको प्रक्रिया। त्यस्तै गरेर पावर पोलिटिक्स एन्ड कन्फ्लिक्टको कुरा, शक्ति राजनीतिक र द्वन्द्वको अवस्थाको बारेमा पनि यहाँनिर अध्ययन गरिने भयो। त्यस्तै गरेर टिम भइसकेपछि टिममा कोअर्डिनेसन्स कस्तो भइरहेको छ होइन, टिमवर्क कसरी काम गरिरहेका छन् भन्ने यावत पक्षहरूको बारेमा चाहिँ यो ग्रुप लेभलमा अध्ययन हुने भयो भनेर हामीले यसरी भन्नु पर्यो। अब यसको महत्त्व किन छ त, महत्त्व भन्दा पनि अब यसको कन्क्लुजन जस्तो महत्त्व नै भनौँ ल। यो यसको महत्त्व के छ त, किन छ त भन्दाखेरिमा चाहिँ समूहगत तहमा चाहिँ अध्ययन, यो समूह तहको अध्ययनले, यो ग्रुप लेभलको अध्ययनले चाहिँ ग्रुप त समूह तहको अध्ययनले चाहिँ सहयोग होइन, त्यस्तै गरेर द्वन्द्व व्यवस्थापन, समूहले चाहिँ व्यवहार, समूह व्यवहारले सङ्गठनको चाहिँ उत्पादकतामा पार्ने प्रभाव कस्तो छ त भन्ने कुरा चाहिँ बुझ्न मद्दत गर्ने भयो यो ग्रुप लेभलमा है। This level helps in understanding cooperation, conflict management and the impact of group behaviour on organization productivity। अर्गनाइजेसन्सको productivity सुधार गर्नको लागि चाहिँ ग्रुपमा कसरी व्यवहार गरिरहेका छन् त होइन, र त्यसले चाहिँ ग्रुपमा कस्तो खालको प्रभाव ल्याइरहेको छ त, सकारात्मक प्रभाव ल्याइरहेको छ कि नकारात्मक प्रभाव ल्याइरहेको छ, तिनीहरूको कोअपरेसन्स कसरी भइरहेको छ होइन, त्यस्तै भविष्यमा अर्गनाइजेसन्समा राम्रो काम गर्छ कि गर्दैन भन्ने कुराको बारेमा चाहिँ त्यसको प्रभाव बुझ्न मद्दत गर्छ। त्यो गर्नको लागि यो ग्रुप लेभल महत्त्व छ भनेर यसो चट्ट एक लाइन लेखिदिनुपर्छ है त। ल, त्यस्तै गरेर अर्को हेरौँ त, अर्को रहेको छ अर्गनाइजेसनल लेभल भनेर भनेको छ, सङ्गठनात्मक तह भनेर भन्छ यसलाई नेपालीमा। अब यो सङ्गठनात्मक तह भन्ने बित्तिकै अब यहाँनिर चाहिँ सङ्गठनात्मक तह भन्ने बित्तिकै अब यहाँनिर सङ्गठनको व्यवहार कस्तो हुन्छ त होइन, सम्पूर्ण सङ्गठनहरूको व्यवहार कस्तो छ त भन्ने पक्षमा। अब यहाँनिर इन्डिभिजुअल एउटा व्यक्तिमा, ग्रुप भनेको चाहिँ अब त्यो टिमवर्क कसरी भइरहेको छ भन्ने कुरा भयो, अनि अर्गनाइजेसनल भनेको चाहिँ सङ्गठनहरू, विभिन्न सङ्गठनहरूको व्यवहार कस्तो छ भन्ने कुरामा केन्द्रित हुन्छ कि। ट्याक्क टपिकमै एन्सर छ कि। त्यस कारणले तपाईँले चाहिँ यो तिनवटा तहहरू छन् भन्ने बुझ्ने हो भने त्यो तहभित्रै एन्सर हुन्छ, तहभित्रै एन्सर हुन्छ है। मजाले एनालाइसिस केलाएर हेर्ने हो भने। ल, अर्गनाइजेसन लेभल, सङ्गठनात्मक तहमा चाहिँ यो तहमा सम्पूर्ण सङ्गठनको व्यवहारमा केन्द्रित हुने भयो, होइन? The organizations level focuses on behavior at the level of the entire organizations। त्यसलाई हामी सङ्गठनात्मक तह भनेर भन्छौँ। अब यसमा अध्ययन गरिने पक्षहरू के के छन् त? अर्गनाइजेसन्सको कल्चर कस्तो छ त? विभिन्न सङ्गठनहरूमा के कस्तो संस्कृतिहरू रहेको छ, होइन? त्यस्तै गरेर स्ट्रक्चरहरू कसरी निर्माण भइरहेका छ, सङ्गठनात्मक संरचना कस्तो छ, होइन? पोलिसी एन्ड रुल्स, विभिन्न सङ्गठनहरूका नीति नियमहरू फरक हुन्छन् है, तिनीहरूका नीति नियम कार्यविधिहरू कस्तो छ त, होइन? त्यस्तै गरेर चेन्ज म्यानेजमेन्ट, अब वातावरणहरू त्यहाँको त्यो विभिन्न सङ्गठनहरूको चाहिँ कार्य वातावरण कसरी चेन्ज भइरहेको छ, त्यो कस्तो छ भन्ने कुराको बारेमा यिनीहरूको अध्ययन हुने भयो अर्गनाइजेसन लेभलमा है, त्यो कुरा छ। ल, अब यसको किन महत्त्व छ भन्ने कुरा लेख्ने, अनि त्यसपछि कन्क्लुजन दिने, एन्सर खतम भइहाल्यो यो क्वेसन्स। ल, अब यस तहको किन महत्त्व छ त भन्दाखेरिमा चाहिँ यस तहको अध्ययनले चाहिँ सङ्गठनलाई प्रभाव सरी यस तहको अध्ययनले सङ्गठनलाई प्रभावकारी संरचना विकास गर्न, परिवर्तनलाई अपनाउन र समग्र कार्य सम्पादन सुधार गर्न सहयोग पुर्याउँछ कि सम्पूर्ण अर्गनाइजेसन्समा के कसरी काम भइरहेको छ, के कस्तो संरचना डिजाइन भइरहेको छ र के कस्ता अब हामीले के कस्तो परिवर्तन अपनाउने त सङ्गठनमा, होइन? सङ्गठनमा के कसरी नयाँ रूप दिने सङ्गठनलाई भन्ने कुराको चाहिँ भन्ने कुरामा सुधार गर्न सहयोग पुर्याउनको लागि चाहिँ यो अर्गनाइजेसन्स लेभलको महत्त्व छ भनेर हामीले यसो न लास्टमा लाइन लेखिदिने है त। अब नेपालीमा मैले भने नि, उयो तपाईँले सुन्ने, अनि इङ्ग्लिसमा यहाँ छँदैछ। Understanding this level helps managers design effective organizational systems and create a positive work environments भनेर भनेको छ। यति कुरा गर्ने, यति कुरा गरिसकेपछि कन्क्लुजन दिने है। ल ल, यसको कन्क्लुजन हेरौँ, त्यसपछि हामी अर्को नेक्स्ट क्वेसन्सलाई पनि सोल्युसन गरौँला है। ल, the three level of analysis of OB, individual, group and organizations, are interrelated. Effective management require understanding all these levels to enhance employee performance, teamwork and overall organization. किनभने यी तिनवटा लेभलहरू एकअर्कोमा इन्टर रिलेटेड नै छन् नि त, होइन? किन इन्टर रिलेटेड छन् त भन्दाखेरिमा चाहिँ सम्पूर्ण कुराहरू अर्गनाइजेसनसँग सम्बन्धित छ नि त, होइन? अब एउटा इम्प्लोइले राम्रो काम गर्यो भने त्यसको प्रभाव अर्गनाइजेसन्समा पर्छ, अनि ग्रुपहरूले राम्रो काम गर्यो भने पनि त्यसको प्रभाव अर्गनाइजेसन्सलाई नै पर्ने हो र अर्गनाइजेसन्सहरू बिच नि राम्रो समन्वय भने त्यो अर्गनाइजेसन नै राम्रो हुने हो। त्यस कारणले यी सबै कुराहरू के छन् त भन्दाखेरिमा चाहिँ यी तिनैवटा ग्रुपहरू एक अर्कोमा इन्टर रिलेटेड छन् भनेर भन्यो, होइन? त्यही कुरा गरेको छ। अब यसलाई नेपालीमा के भन्यो त, निष्कर्ष के हो त यसको भन्दाखेरिमा चाहिँ सङ्गठनात्मक व्यवहारले चाहिँ व्यक्तिगत, समूहगत, होइन, र सङ्गठनात्मक तहहरूमा चाहिँ तहहरूको मानव व्यवहारको चाहिँ के गर्छ त भन्दाखेरिमा अध्ययन गर्छ। यी सबै तहहरूको बुझाउने व्यवस्थापकलाई मानिसलाई अथवा प्रभावकारी रूपमा व्यवस्थापन गर्न र सङ्गठनका लक्ष्यहरू चाहिँ हासिल गर्नको लागि के गर्छ त भन्दाखेरिमा चाहिँ सहयोग पुर्याउँछ भनेर हामीले कन्क्लुजन दिनु पऱ्यो। यी तिनैवटा तहहरू एकअर्कोमा इन्टर रिलेटेड छन्, होइन? र यी तिनैवटा तहहरूले चाहिँ व्यवस्थापकलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नको लागि, व्यवस्थापकलाई, म्यानेजरलाई के राम्रोसँग प्रभावकारी रूपमा व्यवस्थापन गर्न र सङ्गठनहरूको लक्ष्य कसरी हासिल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सहयोग पुर्याउँछ भनेर चाहिँ यसो न कन्क्लुजन लेखिदिने। यसरी चाहिँ हाम्रो यो क्वेसन कम्प्लिट भयो है त। ल, अब हामीले सेकेन्ड क्वेसन हेरौँ त यसलाई पनि सरसर्ती। What is mean by mental process भनेर भनेको छ। ल, यो क्वेसन आयो भने पनि 10 मार्क्समा आउँछ। अनि एक्सप्लेन it भनेर भनेको छ। मेन्टल प्रोसेस, मानसिक प्रक्रिया भनेका के हुन् र यसको प्रक्रियाहरू के के छन् त, एक्सप्लेनेसन्स गर्नुहोस् भनेको छ। क्वेसनमै एन्सर छ है। मेन्टल प्रोसेस, मानसिक प्रक्रिया। मानसिक प्रक्रिया भन्ने बित्तिकै तपाईँले सोच्ने, बुझ्ने र समस्याको समाधान गर्ने र कल्पना गर्ने जस्ता क्रियाकलापलाई चाहिँ हामीले मानसिक प्रक्रिया भनेर भन्छौँ नि त। तपाईँले के सोचिराख्नु भएको छ त? तपाईँले कुनै एउटा अब्जेक्टको बारेमा बुझ्ने दृष्टिकोण कस्तो छ, त्यसलाई सोच्ने कस्तो छ, अथवा कुनै समस्याहरू तपाईँमा सिर्जना भयो भने त्यसलाई कसरी समाधान गर्ने, होइन, तपाईँको कल्पनाको अवस्था कस्तो छ, इमेजिनेरी कस्तो छ त भन्ने क्रियाकलापलाई जनाउने कुरालाई नै हामीले मेन्टल प्रोसेस भनेर भन्छौँ कि त्यसलाई नै हामीले मानसिक प्रक्रिया भनेर भनिदिँदो रहेछौँ नेपालीमा। अब यसलाई सरल भाषामा एक वाक्यमा भन्नुपर्दाखेरिमा मानसिक प्रक्रिया भन्नाले मानिसको मनभित्र हुने सूचना बुझ्ने, सोच्ने, होइन, समस्या समाधान गर्ने र कल्पना गर्ने जस्ता आन्तरिक क्रियाकलापहरूलाई चाहिँ मेन्टल प्रोसेस भनेर भनिन्छ, मानसिक प्रक्रिया भनेर भनिन्छ। त्यही कुरालाई यहाँनिर इङ्ग्लिसमा लेखेको छ है त। र यी प्रक्रियाहरूले चाहिँ व्यक्तिको व्यवहार कस्तो छ र उनीहरूले कसरी निर्णय गर्छन्, भन्ने चाहिँ कुरामा प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो। त्यही कुरालाई चाहिँ हामीले मेन्टल प्रोसेस भनेर यसो न एक दुई लाइन गफ लेख्ने हो है। त्यो परिभाषा बुझिसकेपछि गफ लेख्न त सकिन्छ नि। ल, त्यही कुरालाई यहाँ इङ्ग्लिसमा छ। Mental process are the internal psychological activities through which individual understand, interpret and respond to their environment. In organizations behavior, these processes help explain employee attitudes, decision and action भनेर भनेको छ। अब यसमा चाहिँ सङ्गठनात्मक व्यवहारमा चाहिँ मानसिक प्रक्रियाले कर्मचारीहरूको चाहिँ इम्प्लोइहरूको व्यवहारलाई बुझ्नको लागि के गर्छ त, सहयोग गर्छ भनेर भने तल। अनि यसका प्रक्रियाहरू यस प्रकार रहेका छन् भनेर भन्नु पऱ्यो। The major mental process are given below भनेर भन्नु पऱ्यो। पहिलो रहेको छ पर्सेप्सन्स है। यो पर्सेप्सन्सलाई चाहिँ हामीले नेपालीमा भन्छौँ धारणा भनेर भन्छौँ है, धारणा भनेर भन्छौँ है नेपाली। ल, धारणा भनेर भन्छौँ। यो धारणा भनेको चाहिँ तपाईँले जानकारीहरूलाई कसरी प्राप्त गर्नुहुन्छ होइन, वरिपरिको वातावरणबाट प्राप्त जानकारीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले व्यवस्थित गर्ने गर्नुहुन्छ, अर्थ कसरी लगाउने गर्नुहुन्छ, त्यो प्रक्रियालाई नै हामीले धारणा भनेर भन्छौँ कि, धारणा भनेर भन्छौँ है। Perception is the process by which individual select, organize and interpret sensory informations to give meaning to their environment होइन। कुनै एउटा चाहिँ तपाईँले वातावरणबाट होइन, तपाईँले वातावरणबाट प्राप्त जानकारीहरूलाई चाहिँ तपाईँले कुनै एउटा जानकारीहरू इन्भाइरोमेन्टबाट पाउनुभयो हो, त्यो जानकारीहरूलाई चाहिँ तपाईँले कसरी व्यवस्थित गर्नुहुन्छ त, कसरी अर्थ लगाउनुहुन्छ त, कसरी छान्नुहुन्छ त, कुन चाहिँ बेस्ट हो त होइन भनेर चाहिँ तपाईँको मेन्टालिटीले के भन्छ त, त्यो तपाईँको धारणा हो नि त होइन। तपाईँले सोच्ने तरिका कस्तो छ त, त्यो अब्जेक्टलाई लिएर तपाईँले सोच्ने तरिका कस्तो छ त, तपाईँले त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ त। तपाईँले त इन्भाइरोमेन्टमा धेरै अल्टरनेटिभहरू हेर्नुहुन्छ नि त, र तपाईँको धारणामा चाहिँ तपाईँले कसरी छान्नुहुन्छ, त्यो बेस्ट कुन छ त भन्ने जुन अर्थ लगाउने जुन खालको प्रक्रिया छ त्यसलाई हामी पर्सेप्सन भनेर भन्छौँ। धारणा भनेको चाहिँ व्यक्तिले वरिपरिको वातावरणबाट प्राप्त जानकारीहरूलाई छान्ने, व्यवस्थित गर्ने र अर्थ लगाउने जुन प्रक्रिया छ त्यसलाई हामीले धारणा भनेर भन्छौँ। र यो अब यो धारणाले चाहिँ विभिन्न व्यक्तिले, जस्तो धारणा भन्ने बित्तिकै मैले तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँले अर्को व्यक्तिले तपाईँलाई हेर्ने दृष्टिकोण के हुन्छ त, फरक फरक हुन्छ कि त्यो इन्डिभिजुअल व्यक्ति पछि चाहिँ अथवा परिस्थिति अनुसार फरक फरक रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ भने त्यो कुरालाई चाहिँ हामीले धारणा भनेर भन्छौँ कि होइन। धारणा अब हामीले तपाईँले मलाई बुझ्ने धारणा र मेरा बुवा आमाले बुझ्ने धारणा ममा फरक छ कि भन्नुको मतलब व्यक्तिपक्ष फरक हुनसक्छ अथवा परिस्थितिले फरक हुनसक्छ तपाईँको धारणा होइन। त्यसैलाई नै हामीले धारणा भनेर भन्छौँ। अब यहाँनिर इङ्ग्लिसमा लेखेको कुरा छ, नेपालीमा यही कुरा भयो है। ल, यहाँसम्म हामीले पढ्यौँ कि different peoples may perceive the same situation differently based on their experience, त्यही त होइन, बिलिफ एन्ड एटिट्युड। एउटै समयमा मान्छेले चाहिँ उनीहरूको एक्सपिरियन्स अनुसार, उनीहरूको चाहिँ उनीहरूको बिलिफ एटिट्युड्स अनुसार चाहिँ मान्छेहरूले फरक फरक धारणाहरू, डिफ्रेन्ट पिपुलहरूले चाहिँ एउटै ठाउँबाट फरक फरक धारणाहरू निकाल्न सक्छन् कि होइन। त्यसलाई हामीले पर्सेप्सन्स भनेर भन्छौँ है। ल, Perception influence decision making, communications and behavior भनेर भनेको छ। Sorry, perception influence decision making, communications and behavior in the work place. पर्सेप्सन्सले चाहिँ डिसिजन मेकिङ गर्ने होइन र कम्युनिकेसन्स गर्ने र कार्यक्षेत्रको व्यवहारलाई चाहिँ प्रभावित गर्ने गर्छ धारणाले भनेर भनेको छ, त्यो कुरा छ है। ल, अर्को रहेको छ सोचाइ अथवा सोच अथवा सोचाइ भनेर भन्छौँ। सोच है त, सोच, थिङ्किङ। थिङ्किङ भनेको पनि एउटा अब यो सेकेन्ड प्रोसेस हो है, पर्सेप्सन त्यसपछि थिङ्किङ। सोच भनेको पनि जानकारीहरूको विश्लेषण गर्ने होइन, तुलना गर्ने र निष्कर्ष निकाल्ने, यो पनि मानसिक प्रक्रियालाई चाहिँ हामीले थिङ्किङ भनेर भन्छौँ कि होइन। जस्तो कुनै एउटा व्यक्तिले योजना बनाउँदा कसरी सोचिरहेको हुन्छ त होइन, योजना बनाउनु अथवा योजना बनाउने र कुन निर्णय लिने त हैन, कसरी निर्णय लिने त, कसरी प्लान बनाउने र त्यसको सही निर्णय कसरी लिने त भन्ने कुरा उसको सोचमा डिपेन्ड हुन्छ कि हैन। हामीले कुनै एउटा सिचुएसन छ, त्यो सिचुएसन्समा चाहिँ त्यो व्यक्तिले त्यो सिचुएसनमा कस्तो खालको योजना बनाउँछ र त्यो योजनालाई चाहिँ कसरी सही निर्णय लिन, कसरी निर्णय लिन्छ त, कसरी निर्णय लिने त, त्यो योजना बनाइसकेपछि कहाँ जाने, हामी कहाँ जाने भन्दै गर्दाखेरिमा कहाँ जाने भनेर पहिला सोच्नु पर्यो हैन, पहिला योजना बनाउनु पर्यो र त्यो योजना बनाउँदाखेरिमा चाहिँ अब कहाँ जाने त भनेर एकदमै सही निर्णय लिने, जुन हामीले सोचेर निर्णय लिने काम गर्छौँ त्यो नै थिङ्किङ हो नि त हैन। अब यो ठाउँमा जाँदा ठिक होला भनेर चाहिँ हामीले योजना बनाउँछौँ र त्यही अनुसार निर्णय लिनको लागि चाहिँ यो थिङ्किङले मद्दत गर्छ हैन। त्यस कारणले यो सोच, धारणा पछिको सोच भनेको दोस्रो प्रोसेस हो। यो प्रोसेसलाई चाहिँ वान बाई वान हुनुपर्छ है। पहिला धारणा हुनु पर्यो, त्यसपछि सोच हुनु पर्यो। ल, त्यही कुरा गरेको छ यहाँ इङ्ग्लिसमा। Thinking is the mental activity of processing information, analyzing ideas and forming judgments. It helps individual evaluate situation, compare alternative and plan actions भनेर भनेको चाहिँ त्यही कुरा हो। यसले चाहिँ व्यक्तिलाई योजना बनाउन र सही निर्णय लिनको लागि चाहिँ मद्दत गर्छ भने त्यो कुरालाई हामीले के भनेर भन्छौँ त भन्दाखेरिमा चाहिँ यही कुरालाई हामीले थिङ्किङ भनेर भन्छौँ है त। ल, Effective thinking enables employees to perform tasks efficiently and make rational decision. राम्रो सोच बनाउने हो भने इम्प्लोइहरूले राम्रो पर्फर्मेन्स गर्छन् हैन, र राम्रो गुणस्तरीय डिसिजन लिन लागि सहयोग पुर्याउँछन् भनेर भनेको छ, त्यो कुरा भइहाल्यो। अनि अर्को पोइन्ट्स हेरौँ त, प्रब्लम सल्भिङ भनेर भनेको छ। यो थर्ड प्रोसेस है। पहिलो प्रोसेस हामीले पढ्यौँ धारणा, पर्सेप्सन्स, सेकेन्ड पढ्यौँ थिङ्किङ, सोच, तेस्रो पढ्दैछौँ हामीले प्रब्लम सल्भिङ। प्रब्लम सल्भिङ भनेको चाहिँ समस्या समाधान भनेर भन्छ। यी समस्या समाधान भनेर भन्छ है, समस्या समाधान भनेर भन्छ। यो समस्या समाधान भनेको के त भन्दाखेरिमा चाहिँ समस्या समाधान भनेको चाहिँ समस्याहरूको पहिचान गर्ने, तिनीहरूको विश्लेषण गर्ने र विकल्पहरू खोज्ने, सबैभन्दा उत्तम उपायलाई चाहिँ हामीले सबैभन्दा उत्तम जुन विकल्प हामीले सबैभन्दा उत्तम समाधान चयन गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले समस्या समाधान भनेर भन्छौँ कि। समस्या समाधान भनेको चाहिँ समस्याहरूको पहिचान गर्ने हो, तिनीहरूको विश्लेषण गर्ने, विकल्पहरू खोज्ने र सबैभन्दा उपयुक्त समाधानलाई चाहिँ छनौट गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी प्रब्लम सल्भिङ भनेर भन्छौँ। यो तेर्सो स्टेज हो है त, मेन्टल प्रोसेसको तेर्सो स्टेज हो समस्या समाधान। ल, त्यही कुरा गरेको छ यहाँ। Problem solving is a systematic mental process of identifying problems, analyzing its causes, generating alternatives and selecting the best solution. त्यसलाई हामी प्रब्लम सल्भिङ भनेर भन्छौँ। अब good problem solving skills help employees and manager handle workplace challenges and improve organizational effectiveness. अब हामीले प्रब्लम सल्भिङ गर्दै गर्दाखेरिमा चाहिँ यदि सङ्गठन यसले चाहिँ सङ्गठनमा देखिने जुन समस्याहरू छन्, चुनौतीहरू छन्, तिनीहरूलाई चाहिँ प्रभावकारी रूपमा समाधान गर्न चाहिँ प्रब्लम सल्भिङले समाधान गर्छ। प्रब्लम सल्भिङले चाहिँ के गर्छ त, मद्दत गर्छ। किनभने यहाँनिर चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ पहिचान गरेर तिनीहरूको विश्लेषण गरेर तिनीहरूको उत्तम विकल्प रोज्ने चाहिँ यो थर्ड स्टेज हो नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ यसले सङ्गठनमा देखिएका समस्याहरूलाई र चुनौतीहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ समाधान गर्नको लागि मद्दत पुर्याउने भयो यो प्रब्लम सल्भिङले है त। ल, अर्को लास्ट स्टेज रहेको छ मेन्टल इमेजिनरी भनेर भन्छ। यसलाई नेपालीमा मानसिक कल्पना भनेर भनिन्छ है त। मानसिक कल्पना है, मानसिक कल्पना भनेर भनिन्छ नेपालीमा। अब मानसिक कल्पना भनेको चाहिँ मानसिक कल्पना भनेको चाहिँ प्रत्यक्ष रूपमा नदेखिएको अवस्थामा पनि मनमा चित्र वा दृश्य बनाउने प्रक्रियालाई चाहिँ हामीले मेन्टल इमेजिनरी भनेर भन्छौँ। जस्तो हामीले पढ्दै गर्दाखेरिमा चाहिँ कुनै चित्र बनायौँ होइन, हामीले जस्तो यो पढ्दै गर्दाखेरिमा चाहिँ हामीले यो शब्दहरू नहेरिकन, बुक नहेरिकन हामीले माइन्डमा मनमा चित्र बनाइराख्यौँ होइन, हामीले के पढेको थियौँ त भनेर त्यसलाई एउटा चित्रको रूपमा अथवा दृश्य हामीले देख्यौँ कि शब्दलाई दृश्यको रूपमा हामीले देख्यौँ भने त्यसलाई हामीले मेन्टल इमेजिनरी भनेर भन्छौँ, मानसिक कल्पना भनेर भन्छौँ। मानसिक कल्पना हामीले प्रत्यक्ष रूपमा यो वर्ड्स नहेरिकन हामीले यो कुराहरूलाई चाहिँ चित्रको माध्यमबाट अथवा चाहिँ दृश्य बनाउने मनमा होइन, हो त्यो कुरालाई चाहिँ हामीले मानसिक कल्पना भनेर भन्छौँ कि। मानसिक कल्पना भनेको चाहिँ प्रत्यक्ष रूपमा नदेखिएको अवस्थामा पनि मनमा चित्र वा दृश्य बनाउने प्रक्रिया हो है। जस्तो तपाईँसँग गर्लफ्रेन्ड छैन तपाईँको, तर इक्जाम्पलको लागि भने है, फेरि मजाक मजाको वेमै हामीले पढौँ न, होइन? जस्तो गर्लफ्रेन्डलाई सोचिराख्नु कि, होइन? गर्लफ्रेन्ड यस्तै थिए, यस्तो लुगा लगाएकी थिए, होइन, यस्तो पहिरन थियो, अथवा बोयफ्रेन्ड यस्तो थियो, त्यो मेन्टल इमेजिनरी त्यसलाई हामीले भनेर भन्छौँ है त। ल, फेरि यसमा हाँस्नु होला, फेरि यसमा फेरि गाली गर्नु होला, मेरो त गर्लफ्रेन्डै छैन भन्नु होला, त्यो फरक इक्जाम्पल हो नि त, होइन? ल, it refers to the process of forming picture or image in the mind without direct sensory input. Individual imagine situation, actions or outcomes before they actually occur. त्यसलाई हामीले मानसिक कल्पना भनेर भन्छौँ। मानसिक कल्पना भनेको चाहिँ प्रत्यक्ष रूपमा नदेखिएको अवस्थामा पनि मनमा चित्र वा दृश्य बनाउने प्रक्रिया हो। व्यक्तिले भविष्यका कार्य, परिणाम र वा अवस्था कल्पना गर्छ भने त्यसलाई हामीले मानसिक कल्पना भनेर भन्छौँ है त। अब यसले फेरि त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको त्योले क्रिएटिभ बनाउँदैन कि हामीले नयाँ कुराहरू, नयाँ आइडियाजहरू सोच्यौँ भने त्यसले के गर्छ त? यी मेन्टल इमेजिनरीले चाहिँ क्रिएटिभिटी बनाउँछ, होइन? मान्छेलाई, होइन, नयाँ तरिकाबाट सोच्ने, सृजनशील बनाउँछ, योजना निर्माण गर्न अथवा चाहिँ निर्णय प्रक्रियाहरू लिनको लागि चाहिँ सहयोग पुर्याउँछ। त्यसलाई चाहिँ हामीले मेन्टल इमेजिनरी भनेर भन्छौँ है त। त्यो कुरा हो कि मनमा चाहिँ पोजिटिभ कुराहरू नयाँ क्रिएटिभ वेमा हामीले सोच्यौँ, नयाँ प्लानिङहरू बनायौँ भने त्यसले चाहिँ राम्रो इनपुट, राम्रो आउटपुट दिन्छ नि त। भनेपछि मेन्टल इमेजिनरी भन्ने बित्तिकै हामीले चाहिँ अब्जेक्ट त्यहाँ नदेखि पनि हामीले त्यसको बारेमा कल्पना गरिराख्यौँ, होइन, भने त्यसलाई हामी मेन्टल इमेजिनरी भनेर भन्दो रहेछौँ कि। यसले चाहिँ सृजनशीलता, योजना निर्माण गर्नुको लागि र निर्णय प्रक्रियालाई चाहिँ सशक्त बनाउनको लागि के गर्दो रहेछ त? महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भनेर भन्दा पनि हुन्छ। त्यसलाई हामीले मेन्टल इमेजिनरी भनेर भन्यौँ। यिनै चारवटा प्रोसेस है, ठ्याक ठ्याक याद गर्ने। Perceptions, thinking, problem solving, mental imaginary are the process of mental process है, are the mental process भनेर भन्यो। चारवटा रहेछन्। अब यसको कन्क्लुजन थोरै दिइदिने, 10 मार्क्समा आउने क्वेसन आयो भने। ल, यसको कन्क्लुजन हेरौँ त sir. Perception, thinking, problem solving and mental imaginary are important mental processes that influence how individual understand situation and act in organization. Understanding these processes helps manage, improve employee performance, communications and decision making भनेर भनेको छ। धारणा, सोच, समस्या समाधान, होइन, जुन यी माथिका प्रक्रियाहरू छन्, यिनीहरू चाहिँ एकदमै मानसिक प्रक्रियाका एकदमै महत्त्वपूर्ण कुराहरू हुन् र यिनीहरूले चाहिँ, यी प्रक्रियाहरूले चाहिँ सही बुझाइ, एकदमै बुझ्ने कुराहरू र कार्यक्षमता, कर्मचारीहरूको कार्यक्षमता, निर्णय क्षमता र समग्र प्रदर्शनको सुधार गर्नको लागि चाहिँ यी प्रोसेसहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर हामीले भन्नु पऱ्यो कि। धारणाले, सोचले, समस्या समाधान, मानसिक कल्पना, जुन यी मानव व्यवहारका महत्त्वपूर्ण यी प्रक्रियाहरू हुन् नि त, perceptions, thinking, problem solving, mental imaginary, यिनीहरू चाहिँ मानवीय व्यवहारका महत्त्वपूर्ण मानसिक प्रक्रियाहरू हुन्। यी सबै प्रक्रियाहरूले चाहिँ कर्मचारीहरूको कार्यक्षमता कस्तो छ, निर्णय लिने क्षमता कस्तो छ, होइन, समग्र प्रदर्शन कस्तो छ त भन्ने कुराको बारेमा चाहिँ सुधार गर्नको लागि मद्दत गर्छ भनेर चाहिँ हामीले यसलाई यसरी कन्क्लुजन गर्छौँ। होप तपाईँलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई सेयर गर्ने, लाइक, कमेन्ट, सेयर, यसरी सब्सक्राइब गर्ने, सबै कुराहरू गर्ने। र तपाईँहरूलाई चाहिँ यसै नेक्स्ट भिडियो, यसै च्याप्टर्सको नेक्स्ट भिडियो चाहिन्छ भने तपाईँले त्यो पनि कमेन्ट गर्ने र प्रिपेरेसन्सलाई आफ्नै तरिकाबाट अगाडि बढाउने है त। Let's thank you very much. तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, होइन, मन पऱ्यो होला। मैले के कति बुझाउन सकेँ। मैले दुइटै मिडियमलाई कभर हुने गरी नेपाली इङ्ग्लिसमा बोलेको छु, मजाले बोलेको छु। इङ्ग्लिसमा भन्दा पनि नेपालीमा धेरै बोलेको छु, किनभने यहाँनिर इङ्ग्लिसमा लेखिएकै छ नि त, त्यस कारणले है। ल, let's thank you. Preparations आफ्नै तरिकाले गर्ने है, मजाले प्रिपेरेसन्स गर्ने, मजाले मार्क्स ल्याउनुपर्छ। ल, very much, thank you very much.